फर्ममा होइन, म रोहित कुमार पौडेलसँग मलाई कसरी कम्पेरिजन भयो, रोहित कुमार पौडेल र इन्दु वर्माको कम्पेरिजन छैन भनेर चाहिँ इन्दु वर्माले चाहिँ यहाँनिर ब्याक टु ब्याक दुईटा विन र नेपाल ग्लोबल क्वालिफायरमा पुगिरहेको छ भने त्यहाँ इन्दु वर्मा दिदीको ठुलो हात छ। डेफिनेटली पनि हङकङसँगको गेममा पनि एकदमै ब्रिलियन्ट गेम, हङकङसँगको गेममा तपाईँले हेर्नुहुन्छ भने त डेफिनेटली पनि यतापट्टि फायर गेम थियो र आजको गेम हेर्नुहुन्छ भने अर्को एउटा फायर फ्रम इन्दु वर्मा केटा हो होइन। इन्दु वर्माले चाहिँ के भन्दैछिन् भन्दाखेरि चाहिँ how dare you compare me with Rohit Paudel, Rohit पौडेलसँग compare गर्ने तपाईँहरूले कसरी, how can it be possible, Rohit पौडेलसँग मलाई कम्पेरिजन किन गर्नुभयो, अनसक्सेसफुल क्याप्टेन, फर्ममा नभएको क्याप्टेन होइन, फर्ममा नभएको प्लेयर भन्न मिल्थ्यो बट क्याप्टेन्सीमा रोहितसँग कम्पेरिजन गर्ने तपाईँले मलाई। त्यसपछि आज के गर्नुभयो भन्दाखेरि तपाईँको यतापट्टि 30 रन 28 बलमा दुईवटा चौका 107को स्ट्राइक रेटमा केटा हो इन्दु वर्माको one of the brilliant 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 inning केटा हो। नेपालको लक र इन्दु वर्माको जुन प्रकारको ब्याटिङ छ नि, नेपाल यतापट्टि केटा हो चान्चुने होइन केटा हो, ग्लोबल वर्ल्ड कपको ग्लोबल क्वालिफायरमा पुगिसकेको छ। सो एउटा huge congratulation to Nepali women's cricket team. र मेन कुरा केटा हो यतापट्टि हाम्रो वुमेन्स वर्ल्ड कपमा पुर्याउनको लागि चाहिँ हाम्रो कप्तान इन्दु वर्मालाई चाहिँ ठुलो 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 सल्युट छ है। र अर्को कुरा भनेको हाम्रो एक्स कप्तान रुबिना छेत्री दिदीले पनि आज एकदमै राम्रो खेल्नुभयो, 3वटा चौका प्रहार गर्नुभयो, 23 रन इन 18 बल। र जुन प्रकारले आज सम्झना खड्काको स्टार्ट थियो नि, सम्झना खड्काको जुन प्रकारको स्टार्ट थियो नि, that is too good क्या यार। Just imagine Samjhana Khadka coming in the crease, अनि त्यो टाइममा तपाईँको यतापट्टि 21 रन केटा हो, त्यो पनि यति धेरै टिकेर यति धेरै राम्रोसँग खेलेको थियो, that was too good. र आज अलिकति म डिसएपोइन्टेड चाहिँ यतापट्टि कविता कुँवरसँग भएँ, बट ठिक छ, केही छैन, हुन्छ बेला बेलामा होइन। तर तपाईँको यतापट्टि नेपालको बलिङको कुरा गर्नुहुन्छ भने जुन प्रकारले केटा हो मनिषा उपाध्यायले जुन प्रकारले बलिङ गरिन् नि आज, जुन प्रकारले कविता कुँवरको बलिङ भयो नि, कविता कुँवरले त केटा हो क्लियरली भनिरहेको थिइन् कि तिमीहरू हाम्रो लेभलमै छैनौ होइन, तिमीहरू हाम्रो लेभलमै छैनौ भनिरहेको छन् क्या। क्रेजी के क्रेजी। कविता कुँवरले त केटा हो रुवाइदिरहेको थियो। जुन प्रकारको कविता कुँवरको इकोनोमी छ नि, अगेन्स्टमा कविता कुँवरको अगेन्स्टमा नि तपाईँको यतापट्टि कम्प्लिटली युएई टिम डराएर थुरथुर भएको थियो केटा हो। ला थोरै थोरै रन त भन्यो होइन, 4 ओभरमा मात्र 18 run, this is too much crazy. 2 wicket बबाल केटा हो, त्यो पनि तपाईँको फाइनल ओभर गर्दाखेरि कविता कुँवरको इकोनोमी यो भएको, नत्र भने कविता कुँवर त केटा हो मलाई लागिरहेको छ कि she is too much good केटा हो, टु मच गुड। र अर्को तपाईँको यतापट्टि हेर्नुहुन्छ भने हाम्रो राजमती ऐरीले पनि आज दिपेन्द्र सिंह ऐरीको बहिनीले पनि 1 विकेट चाहिँ लिइन् है, एकदमै राम्रो है, एकदम बवाल। र आज जुन प्रकारको फिल्डिङको कुरा गर्नुहुन्छ भने एउटा नाम तपाईँले बिर्सिनै हुँदैन, that is Riya Sharma होइन। नेपालको फिल्डिङ यति धेरै नराम्रो भइरहेको कन्डिसनमा रिया शर्माको फिल्डिङ वाज टु गुड, दुईटा ब्रिलियन्ट क्याच इन दुईटा बवाल टाइमिङ होइन, टाइमिङ हुन्छ जुन टाइमिङ चाहिँ बवाल छ। Samjhana Khadka is the mother of UAE, definitely पनि यहाँ सम्झना खड्का युएको अगेन्स्टमा मलाई लाग्छ एसिया कपमा पनि राम्रो प्रदर्शन भएको थियो, आज पनि एकदमै धेरै नै बवाल। आज क्याप्टेनले खेल्या हो, बवाल हो नि, हामीले गल्ती होइन, हामीले राम्रो काम के गर्दा क्याप्टेनलाई हामीले रोहितसँग कम्पेरिजन गऱ्यौँ अनि captain feels यार oh my god how can you compare me with Rohit Paudel, Rohit पौडेलसँग तिमीहरू मलाई कसरी कम्पेयर गरिरहेको छु, म रोहित पौडेलभन्दा 10 गुणा राम्रो प्लेयर हो भनेर उसले चाहिँ आफूले आफूलाई प्रुभ गरिन्। नेपाललाई आफै डोराएर केटा हो वर्ल्ड कप ग्लोबल क्वालिफायरसम्म पुऱ्याइन् होइन। World cup global qualifier is not a joke होइन। योभन्दा अगाडि नेपालले पानी परेर क्वालिफाई गर्न सकेको थिएन, यसपालि हामी क्वालिफाई गरेछौँ। She is the huge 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 achievement केटा वुमेन्स टिमको लागि। जुन प्रकारले वुमेन्स टिमले म्याचहरू पाउँदैन थियो, अब सायदै यो पछि वुमेन्स टिमले अब म्याचहरू चाहिँ ब्याक टु ब्याक पाउँछ भन्ने चाहिँ एक्सपेक्टेसन छ मलाई। क्याप्टेन केटा हो, क्याप्टेन बवाल केटा हो, बवाल हुन्छ नि। क्याप्टेनले चाहिँ मलाई लाग्छ यो प्रकारले खेलिन् भने नि, यो क्याप्टेनको यो प्रकारको एटिट्युड भइरह्यो भने हामीले थाइल्यान्डलाई पनि हराउन सक्छौँ र हामी ग्लोबल वर्ल्ड कप ग्लोबल क्वालिफायरबाट T20 world कपमा पुग्यौँ भने नि त्योभन्दा ठुलो एचिभमेन्ट नि नेपाली वुमेन्स क्रिकेट टिमको लागि नि केही हुँदैन क्या। जस्ट इन्दु वर्मा चल्नु पर्यो, जस्ट पूजा महतो चल्नु पर्यो, जस्ट कविता कुँवर चल्नु पर्यो, जस्ट मनिषा उपाध्याय चल्नु पर्यो, जस्ट रिया शर्मा चल्नु पर्यो क्या। त्यसपछि जस्ट इमेजिन होइन, जस्ट इमेजिन कि नेपाली वुमेन्स टिम नि कति खतरनाक हुन्छ। जस्ट त्यहाँबाट तपाईँको यतापट्टि हेर्नुहुन्छ भने हाम्रो सम्झना खड्का बवाल छ।
कविता जोशी पनि बवाल छन्। कविता जोशीले त आज ब्याटिङ पनि गर्न पाएको छैनन्। कविता जोशी आइदिएको भए नि केटा अब कुन लेभलको क्रेजिनेस हुन्थ्यो होला होइन। सो उतापट्टि कविता जोशी आज खेलेको थिइन्, कविता जोशी आज खेलेको थिएनन् है। बिन्दु रावल तपाईँको यतापट्टि हामीसँग अझै टिम, हामीसँग टिम त स्ट्रङ छ केटा। बिन्दु रावल छन् त्यहाँनिर, बिन्दु रावल पनि तपाईँको यतापट्टि होल्ड एन्ड गेम गर्नेमा एक्सपर्ट छन् होइन। मनिषा उपाध्याय रे सम्झना समनम राई पनि एकदम राम्रो छन्। रिया शर्मा त केटा हो बलिङमा चान्स नपाए पनि, बलिङमा त्यस्तो बवाल नगरे पनि फिल्डिङमा रिया शर्मा छाइन् केटा हो। आज दुईवटा बवाल क्याच होइन, दुईवटा इम्पोर्टेन्ट क्याचेसहरू, त्यो क्याचले गर्दाखेरि नेपालले धेरै रन जोगाउन सक्यो केटा हो। ग्लोबल क्वालिफायरमा कुन कुन टिम छ? ग्लोबल क्वालिफायरमा Bangladesh, Scotland, Netherland. So यो मेबी हामीलाई लाग्छ Bangladesh, Netherland, Scotland and then I think Thailand. यो टिमहरू चाहिँ हाम्रो टफ कम्पिटिसन दिने टिमहरू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है केटा हो। Indu Verma can't never match the class of Rohit Paudel. Rohit पौडेलले single ह्यान्डलली कति म्याच जिताएको छ, check his past record. Right now कन्डिसनमा हेर्नुहुन्छ भने इन्दु वर्मा पनि एकदम क्रेजियस्ट फर्ममा छिन्, एकदम बवाल गरिरहेको छिन्। So huge respect केटा हो। सल्युट टु लेडी क्याप्टेन केटा हो, बवाल। एसिया कप को केही जानकारी पाउनु, एसिया कपमा त क्वालिफाई गर्छौँ होला हामीले। आज मेरी इन्दु राम्रो फर्ममा थिइन् केटा हो, बवाल थिइन् यार। ओ भाइ क्रेजी क्रेजी, ह्यासट्याग क्रेजी लगाइदियो यार। वर्ल्ड कप कतिवटा टिम जान्छ? वर्ल्ड कपमा चारवटा टिम जान्छ। अब हामी वर्ल्ड कपको ग्लोबल क्वालिफायरबाट टप फोरमा पुग्छौँ, अथवा हामी टप फोर अथवा त्यहाँनिर टप फोरमा पुग्छौँ भने हामी पनि क्वालिफाई गर्छौँ वर्ल्ड कपको लागि, T20 world कपको लागि। That would be the बवाल कुरा। अब वर्ल्ड कप खेल्छ कि क्वालिफायर? अब हामी ग्लोबल क्वालिफायर खेल्छौँ है। वर्ल्ड कपको ग्लोबल क्वालिफायरमा चाहिँ हामी क्वालिफाई गरेको छौँ। हामीले युएईलाई हराएको छौँ केटा। युएई तपाईँको ओडिआई स्ट्याटस पाएको कन्ट्री हो। फुटबलमा सरी हाम्रो वोमेन्स टिममा युएई र नेपालको टिम बराबरीको कन्डिसनमा होला, बट वोमेन्स टिममा युएई हामीभन्दा धेरै माथिको टिम हो। युएई हामीभन्दा धेरै माथिको टिम हो। They have मतलब हुन्छ नि भेरी भेरी गुड एक्सपोजर। तर एभ्रिबडी नोज, जस्ट लाइक फुटबलको एल क्लासिकोमा रियल मड्रिडले च्याम्पियन्स लिगै जिते पनि हार्ने बार्सिलोनासँग हो र युएईले ओडिआई स्ट्याटसै पाए पनि हार्ने नेपालसँगै हो केटा हो। This is craziest thing केटा हो, दुईटा बवाल होइन। त्यसो भए चान्स छ नेपाललाई, चान्स छ, चान्स छ। यदि हामीले स्कटल्यान्ड, नेदरल्यान्ड र स्कटल्यान्डलाई हामीले बाई मिस्टेकली अथवा राम्रोसँग हराउँछौँ भने त हामी क्वालिफाई गर्छौँ नि त। स्कटल्यान्ड नेदरल्यान्डलाई हराउँछौँ भने त होइन, थाइल्यान्डलाई त गाह्रै पर्ला। नेपालले सबैलाई रुवाइदिएर भगवान। एसिया कपमा इन्डियामा खेल ए उही केटा हो, एउटा क्रेजियस्ट थिङ आज आएको छ। इन्डियाले एसिया कपबाट आफ्नो नाम बाहिर लिएको छ अफिसियल्ली। एसिसीलाई चाहिँ इन्डियन क्रिकेट टिमले चाहिँ यतापट्टि आफ्नो नाम वापस लिएको छ। अनि टप फोर टिम त तिनवटा टिम त क्वालिफाई गरिसकेको थियो र अब चौथो टिम होइन, एज पर चौथो टिम के तपाईँको ऱ्याङ्किङको आधारमा तपाईँले हेर्नुहुन्छ भने Nepal can be most probably त्यहाँनिर यदि एसिसीले इन्डियालाई मनाउन सकेन भने त्यहाँनिर एसिया कप गराउनको लागि एसिसीले मोस्ट प्रोभाब्ली नेपाललाई नै इन्भिटेसन दिन्छ। Just because not Nepal top फोरमा छ, जस्ट because नेपालको भ्युवरसिप पनि क्रेजी छ। एसिया कप सक्सेसफुल, अब इन्डिया पछि एसिया कप सक्सेसफुल बनाउनको लागि नेपालकै हात चाहिन्छ। सो इन्डियाले एसिया कपबाट आफ्नो ठाउँ विथड्र गरेको छ। So there is the high chance Nepal to be qualify for Asia Cup because Nepal चौथो नम्बरको थियो एसिया कप क्वालिफायरको र यतापट्टि अर्कोतिर हेर्नुहुन्छ नेपालको ऱ्याङ्किङ पनि राम्रै छ, T20 ranking नेपालको राम्रै छ कम्पेरिटिभली अरू टिमभन्दा। र अर्को कुरा भनेको नेपालको फ्यान फलोइङ, नेपालको fan following is too much crazy केटा हो। यो न्युज भनेको अब इन्डियाको लागि त एसिया कप ठुलो कुरा छैन होला, बट हाम्रो लागि एसिया कप भन्दा ठुलो केही पनि छैन। हाम्रो लागि राइट now कन्डिसनमा नेपालले केही गरी बाई मिस्टेकले कुनै मेजर टुर्नामेन्ट जित्न सक्छ भने that is Asia cup. हामीले वर्ल्ड कप जित्न सक्छौँ, we don't think that so right now कन्डिसनमा, but नेपालले केही गरी एसिया कप खेल्छ र इन्डिया नभएको कन्डिसनमा पाकिस्तान अब आउट अफ the form छ, बङ्गलादेशलाई हामीले लगभग लगभग हराइसकेको छौँ, श्रीलङ्कालाई पनि हामी हराइदियौँ भने बङ्गलादेशलाई त हामीले लगभग लगभग हराइसकेको, इन्डिया आउट हुन्छ, पाकिस्तान त युएससँग हारिसकेका टिम हो। सो यतापट्टि by chance Nepal Asia cup qualify गर्छ र एसिया कप जित्छ भने that would be the biggest biggest thing केटा हो, बिगेस्ट बिगेस्ट थिङ केटा हो। Big fan of Rohit, say something about our captain, cool captain. Rohit Kumar Paudel आज खेल्छ, तनाव लिनु परेन होइन। बाई चान्स आज एसिया कपमा इन्डियाले वापस लिएको छ, इन्डियालाई मनाउन सकेन र नेपाललाई चाहिँ एसिया कपमा क्वालिफिकेसन दिने हो भने Nepal can be Asia कपको च्याम्पियन, because बङ्गलादेशलाई हामीले वर्ल्ड कपमा लगभग लगभग हराएको छौँ। श्रीलङ्का त्यस्तो डेन्जरस फर्ममा छैन। र अर्को कुरा भनेको पाकिस्तानलाई त युएसएले पनि हराइसकेको छ। युएसएलाई त हामीले युएसएकै होम ग्राउन्डमा गएर क्लियरली 3-0 बिट गरेको छौँ। नेपालले अलिकति मात्र कन्फिडेन्स बुस्टअप गर्छ भने नि मलाई के लाग्छ भन्दाखेरि चाहिँ we can be the champion. So by mistakenly यो हाम्रो लागि च्याम्पियन बन्ने एउटा सुवर्ण अप्सन हुनसक्छ जस्तो लाग्छ मलाई है साथीहरू। ल, केटीहरूले त होइन, हाम्रो लागि राइट now कन्डिसनमा नि ग्लोबल क्वालिफायर पुग्नु ठुलो कुरा हो के। वुमेन्स टिम तपाईँले हुन्छ नि, अस्ति भर्खरै हामी हङकङसँग हारिरहेको थियौँ यही टुर्नामेन्टमा, we lost against Hong Kong. र आज तपाईँ हामीले युएई the ODI status भएको टिम, नेपालको वुमेन्स टिमसँग ओडिआई स्ट्याटस छैन र युएईसँग ओडिआई स्ट्याटस छ, त्यो टिमलाई हामी हराइरहेको छौँ। बाइचान्स हामी वर्ल्ड कपमा पुग्छौँ भने नेपाल वुमेन्स टिमले पनि ओडिआई स्ट्याटस पाउन सक्छ होइन, नेपाल वुमेन्स टिमलाई पनि ओडिआई स्ट्याटस दिन सकिन्छ। सो त्यही भएर पनि Nepali team is too much happy र ह्याप्पी हुनु जस्टिफाई पनि गर्छ जस्तो लाग्छ। Hong Kong crying in a corner केटा हो, Hong Kong completely crying in a corner. हङकङले नेपाललाई हराएको थियो र हङकङ आज भगवान नेपालले कसरी क्वालिफाई गर्यो यार। ग्रुप स्टेजमा हामीभन्दा कम run rate, net run rate, हामीले हेड टु हेडमा नेपाललाई हराएको थियौँ। तर के गर्नु केटा हो, आइसिसी रक्स केटा हो, आइसिसी रक्स होइन, नेपालको फ्यान फलोइङ रक्स, म त त्यही भन्छु, फ्यान फलोइङ नेपालको बबाल छ। तपाईँहरू आफै याद गर्नु न, नेपाललाई पनि थाहा थिएन, नेपालको वुमेन्सलाई पनि थाहा थिएन कि त्यहाँनिर विनको इम्पोर्टेन्स धेरै छ भनेर। किन भन्दाखेरि नेपालको टिम कम्प्लिटली रिस्क लिएर सर्टेन ओभरमा नेट रन रेट म्याच गर्नकै लागि खेलिरहेको थियो इन्दु वर्माले। इन्दु वर्माको 340को स्ट्राइक रेटमा इन्दु वर्मा खेलेको मतलब के हुन्छ भन्दाखेरि चाहिँ इभन नेपालको टिमलाई पनि नेट रन रेट नै इम्पोर्टेन्ट जस्तो लागिरहेको थियो त्यो कन्डिसनमा। बट रुल्स चेन्ज अथवा रुल्स पहिल्यैदेखि थियो, जुन रुल्स नेपाललाई थाहा थिएन र नेपाल क्वालिफाई गरेको छ ग्लोबल क्वालिफायरमा। सुपर थ्रीमा सुरुमा क्वालिफाई गर्यो, ग्लोबल क्वालिफायरमा हामी पुगिसकेका छौँ। अब अर्को गेम पानी परोस्, अर्को गेम हामीले जितौँ हारौँ, we are in the global qualifier. We are going to play against Scotland, Netherland, Bangladesh, सबसँग खेल्छौँ अब हामी र सबलाई हराउँछौँ भन्ने एक्सपेक्टेसन राखिरहेको छौँ भाइ। बवाल मजा आउँछ केटा हो।